जब हामी रुकुम खारा मोर्चाको लागि नुवाकोट जिल्लाको तत्कालीन जनयुद्धको आधार इलाका सालमे गाविसबाट अन्तिम सेल्टर लिएर त्यहाँका न्यायप्रेमी जनसमुदायहरू अनि शहीद परिवारहरूको हातबाट बिदाईको टीका लगाउँदै हामी र हाम्रो बटालियन धादिङतर्फ अगाडि बढ्यौँ। धादिङका क्रान्तिकारी जनता अनि शहीद परिवारहरूको स्वागत र विदाईले हामीलाई झनै ऊर्जा मिलेको थियो। जनताको एक मात्रै चाहना थियो, यो अन्तिम युद्ध हो, जसरी पनि जितेर फर्कनु। हामीलाई यही आशीर्वाद थियो। धादिङको दार्खा, फुलखर्क, बसेरी, मुलपानी हुँदै हामी गोर्खातर्फ लाग्यौँ। त्यहाँ पनि जनताले यही आशीर्वाद दिनुभयो कि यो अन्तिम लडाइँ हो, तपाईहरूलाई हार्ने र भाग्ने छुट छैन। हामीलाई जनताको त्यो उमङ्गले झनै जितको लागि ऊर्जा थपिएको थियो। जब हाम्रो बटालियन गोर्खाको घ्यालचोक पुग्यो तब हाम्रो ब्रिगेडको सबै फर्मेसनहरू केन्द्रित भयो। 10 नम्बर बटालियन पनि हामीसँगै रह्यो। हामी लगभग फुल ब्रिगेडमा 900 जना जतिको फर्मेसनलाई गोर्खाली जनताले विजयको आशीर्वाद दिएर विदाई गरायो। हामी गोर्खाबाट चितवन चरौदित हुँदै लाग्यौँ। चितवनको आधार इलाकामा केही दिनको बसाइपछि हामी तनहुँ जिल्ला लाग्यौँ। तनहुँमा पनि त्यस्तै भयो, जहाँ जनताको भव्य स्वागत अनि विदाई। हामी जहाँ जान्छौँ हामीलाई जनताको एउटै मात्रै आशीर्वाद हुन्थ्यो, यो अन्तिम लडाइँ हो, तपाईहरूलाई हार्ने छुट छैन। जनताको यो शब्दले हामीलाई अत्यन्तै मर्माहित बनाउँथ्यो। हामी जनताको लागि बलिदान गर्न, जनताको मुक्तिको लागि जनयुद्धको मैदानमा होमिएको जनमुक्ति सेनालाई हार्ने छुट कहाँ थियो र? हामीलाई पूर्णत विश्वास थियो हामी जितेर फर्किनेछौँ। हो, हामी जितेर फर्किनेछौँ। हाम्रो यात्रा निरन्तर अघि बढ्दै थियो। तनहुँबाट काली गण्डकी तर्दै नवलपरासीको डेढगाउँ पुग्यो। त्यो दिन बेलुकाको करिब 7 बजिरहेको जानकारी घडीले सङ्केत गर्दै थियो। हामी धेरै थाकेका थियौँ। लडाईँको त्यो यात्रा नथाक्ने त कुरै भएन, हामी पनि मान्छे न हौ। जब कमान्डरको आदेश आयो, हामी त्यो रात त्यही गाउँमा बस्नेछौँ र भोलि बिहानैको मिरमिरेसँगै अगाडि जानेछौँ। त्यो रात त्यही बस्यौँ। हामीले खाना, नास्ता र हरेक बन्दोबस्तको सामान आफैले बोकेका थियौँ। कम्पनी र प्लाटुनहरूले आफ्नै अनुकूलतामा मेस सञ्चालन गर्दै खाना खाएर सुरक्षाको विशेष ध्यान राख्दै हरेक नाकामा सेन्ट्री ड्युटी राखेर आराम गर्यौँ। हामी दुश्मनको धेरै नजिक थियौँ। हामी बीचमा कतै लडाइँ गर्ने पक्षमा थिएनौँ, किनकि हामी धेरै ठुलो मिसनको यात्रामा थियौँ। तर बीचमा कतै दुश्मनले घेराबन्दी गरेमा हामी लड्न त परि नै हाल्थ्यौँ। भोलिपल्ट बिहानको खाना पनि त्यही खाएर जाने भन्ने खबर आयो र हामी खानाको तयारीमा लाग्यौँ। लगभग 10 बजे नै खाना खाएर हामी अगाडि लाग्यौँ। जब हाम्रो यात्रा अगाडि बढ्यो, त्यसको केही मिनेटमै हाम्रो कम्पनी तत्कालीन 12 नम्बर बटालियन अन्तर्गत 2 नम्बर अर्थात् बी कम्पनीलाई तत्कालीन शाही नेपाली सेनाको हवाई गस्तीले हामीमाथि अन्डाधुन्डा बम वर्षा गर्यो। हामीले हाम्रो पोजिसन आफ्नै तरिकाले क्याम्फ्लाइज गर्यौँ। हामीले सामान्य नै मानेर हामीबाट त्यसको विरुद्ध कुनै पनि हतियारले फायरिङ गरेनौँ, किनकि त्यहाँ फायर खोलेर कुनै अर्थ पनि थिएन। तर अन्त्यमा हामीले पनि एलएमजीबाट केही राउन्ड फायर गर्यौँ। हाम्रो फायरबाट केही मिनेट पनि टिक्न नसकेपछि दुश्मन आफ्नै गन्तव्यतिर उड्यो। हामी कोही पनि हताहत भएनौँ र सबै टिम केन्द्रित भएर हाम्रो गन्तव्यको यात्रामा अघि बढी नै रह्यौँ। त्यहाँबाट हामी पाल्पा गयौँ, जहाँ तत्कालीन माओवादीको जनपरिषद प्रमुख लालध्वज अर्थात् बाबुराम भट्टराईलाई प्रचण्डको स्वार्थमा वैचारिक मत भिन्नताकै कारण जबरजस्त कारबाही गरेको थियो। सँगै हिसिला एमीलाई पनि। हामी त्यही ठाउँमा पुगेर सेल्टर लियौँ जहाँ माओवादीका केन्द्रीय नेताहरू प्राय सबै नै हुनुहुन्थ्यो। हाम्रो ब्रिगेडका कमान्डर कमरेड एम बहादुर अधिकारी प्रतीक्षा, तत्कालीन 9 नम्बर ब्रिगेडका कमान्डर गणेश पुन रश्मि, तत्कालीन पश्चिम कमान्डर इन्चार्ज स्वयं पुष्टबहादुर बोगटी, देव गुरुङ